यो चेन लाग्दैन है, चेन लाग्दैन होला होइन? ल यो गाडीमा बिस्तारै लौँ न। ए च्याती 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 च्याती, यो छ लुज रहेछ यो।
चेन लाग्दैन?
लाग्दैन। त्यो बाँधौँ न, बाँधौँ न।
धन्यवाद छ सबै तपाईँहरू है, किनभने नाजुक रहेछ नि त यिनीहरू, उहाँहरू।
ए, यो, ल ल ल।
ल यहाँ
दर्शकवृन्द, हामीले केही समय अघि यहाँ हेर्नुहोस्, यो झोला, यो झोला, यो अनि त्यसपछि यो पर्स होइन, यो पर्समा दुईटा नागरिकता अनि 5 रुपियाँ पैसा उहाँहरूले भेट्नु भएको थियो। एउटा एम्बुलेन्सबाट चाहिँ उहाँहरू आउँदाखेरि यो ठाउँमा आउँदाखेरि छोडेका थिए। र अहिले जब हामीले चाहिँ यो कुरा जब उहाँको मान्छेलाई खोज्दै जाँदा त्यो भिडियो सार्वजनिक गरिसकेपछि उहाँहरूले हामीलाई सम्पर्क गर्नुभयो र हामी के रहेछ, को कहाँको भन्ने कुरा बुझ्दै जाँदा त अन्तिममा एकदमै दुःख लाग्दो खबर छ। दुःख पनि लाग्दो छ, अर्को सुख पनि लाग्दो छ। हेर्नुहोस् है, यो बेलामा के हुन्छ भने 3वटा बच्चा जन्मिएको रहेछन् जुन सामानको मान्छेको 1-1 केजीको अहिले भेन्टिलेसनमा राखिएको छ र उहाँहरूको पर्समा 5 रुपियाँ छ होइन। र अब भोलि हामी यो सामान चाहिँ लिएर जाँदैछौँ, उहाँहरूको अवस्था पनि देखाउँदैछौँ होइन। दुईवटा छोरा एउटा छोरी जन्मेको कुरा हामीलाई जानकारी आएको छ र यो सामान लिएर जाँदैछौँ। विशेष विशेष धन्यवाद यहाँ दिदी र यहाँ बहिनीलाई हामीलाई सम्पर्क गर्नुभयो र यहाँ सम्पूर्ण गाउँको स्थानीयलाई पनि धेरैभन्दा धेरै धन्यवाद र उहाँहरूलाई पनि हामी के अवस्था छ भन्ने विषयमा भोलि हामी जानकारी गराउनेछौँ। दर्शकवृन्द, डेली नेपाल, इटहरी न्युज अनि तिनजुरी अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। हाम्रो देवेन्द्र सर पनि हाम्रो साथमै हुनुहुन्छ। सबैभन्दा सुरुमा म देवेन्द्र सरलाई नै सोध्न चाहेँ। सुरुमा यहाँ बहिनीहरूले तपाईँलाई फोन गर्नुभयो होइन, अब यो सामान लिएर जाउँला उता बुझाउँला भन्ने सोचेका थियौँ होइन, तर अब कहानीले अर्कै मोड लियो क्या। यो अब यसमा चाहिँ अब कसरी के गर्न सकिन्छ होला?
होइन, विशेष गरी चाहिँ अब हाम्रो विक्रमलाई फोन गरेको छ सुरुमा यो के अरे यो एक जेब्रा होइन, यो सामान आएको होइन, र यो दुईवटा नागरिकता एक दुई थान भनौँ न, नयाँ नयाँ नागरिकता आएको र यी बहिनीहरूले चाहिँ भेटाएको रहेछ। त्यो कारणले चाहिँ हामीले सम्पर्क गर्नुभयो, यसमा हेरेर धन्यवाद छ। र विशेष गरी चाहिँ के भन्न चाहन्छौँ भने अब उहाँलाई बुझाउने मात्रै हाम्रो नियत थियो होइन, अनि बुझाउने मात्रै नियत थियो।
यो सामान लाने
तर नियतमा चाहिँ के छ भने अहिले आउँदाखेरि कहानी अर्कै आयो। कस्तो कहानी आयो भने अब हामीले भिडियो त प्रसारण गऱ्यौँ, भाइरल पनि भयो, तर अब यहाँ नागरिकता छैन दुईवटा ठ्याक्कै चेक गरौँ त।
गरियो, भयो, नागरिकता छ, 5 रुपियाँ पैसा पनि होला होइन।
यस्तो रहेछ कहानी। यो नागरिकता होला दुईवटा, ए नागरिकता यहाँ ए नयाँ नयाँ नागरिकता छ, 5 रुपियाँ पैसा छ।
5 रुपियाँ पैसा छ कि छैन? अस्ति थियो त 5 रुपियाँ पैसा हेर्दाखेरि।
ए, त्यही छ, त्यही छ ल।
छ, यी 5 रुपियाँ छ, यी यहाँ छ, यहाँ।
त्यही छ।
5 रुपियाँ
5 रुपियाँ पैसा छ होइन। त्यस कारणले कहानी के आएछ भने यो म चाहिँ दुःख लाग्दो कुरा चाहिँ के छ भने यो त गरौँ छैन एक जेब्रा होइन, तर यहाँभित्र कहानी यस्तो लुकेको रहेछ।
यहाँ झोलामा पहिला सुरुमा शङ्का लागेको थियो होइन, सबै छोरी मान्छेको लुगा थियो होइन, नागरिकता भेट्यो छोरा मान्छेको।
अनि यसमा चाहिँ एउटा कहानी कसरी लुकेको छ भने म यो राखेँ कि जेब्रा यो राखेँ, म भन्छु उनीहरूले भने यहाँनिर हामीले भेटेर अघि पनि कुराकानी गऱ्यौँ उहाँले होइन। यो कपडा चाहिँ उनीहरूसित अहिलेसम्म एउटा फेर्ने पनि रहेछ क्या, यहीभित्र रहेछ। अनि उनीहरू गरिब यति नै कपडा नै यति नै छ उनीहरूको, गरिब भन्दा यति गरिब हो होइन, लास्टै गरिब, गरिबमाथि 3वटा बच्चा एकै तालमा जन्माएछ है, फेरि घरमा बसेको छ। अनि दुईवटा छोरा जन्माएको, 1 केजी कति पोइन्टको जन्माएको रहेछ, दुईवटा छोरा एउटा छोरी पनि।
छोरी चाहिँ कति केजीको रहेछ?
त्यही त, त्यही 1 केजी मात्रै है, 3 केजी 3.5 केजी 3 केजीको।
अनि जस्तो अघि त उहाँको आफन्त आएर भेट्नु भएको थियो होइन तपाईँलाई, अनि के अरे लाउने कपडा पनि थिएन, त्यही झोलाकोमा मात्रै हो, बाँकी छैन भन्ने खालको कुराहरू उहाँले गर्नुभयो होइन। अब त्यो बच्चाको अवस्था चाहिँ कस्तो छ अनि कसरी निकाल्ने, के हो खर्च कसो लाग्छ के भन्दै थिए?
यस्तो रहेछ, अब भेन्टिलेसनमा छ ती बच्चाहरू, निकाल्ने बित्तिकै तलमाथि हुन्छ, किनभने मान्छेको जिन्दगी हो। उहाँहरूसित 1 रुपियाँ खर्च गर्नु पनि सक्ने अवस्थाको देखिएन। त्यसमा फोटो खिचेको रहेछन् अनि सहयोग गर्नु पनि भनेर हामीलाई अपिल पनि गरे। आफन्त मेरो घरमा भेट्नु आयो नि त होइन, अघि देख्नुभयो नि तपाईँले होइन। त्यो कारणले अब हामी भोलि जान्छौँ, हेर्छौँ, सबै हेर्छौँ, त्यसको विवरण हेर्छौँ। बच्चाहरूको खिच्नु दिएको छैन अरे, एकै बजी गएको छ अरे, र कसैले चाहिँ अलिक खिचेको पनि छ अरे। 3वटा बच्चा जन्मिसकेपछि 1 केजी कति पोइन्ट भनेको साह्रै कम होइन। तपाईँ त मम्मी हो, कति केजीको बच्चा हुनुपर्छ मम्मी?
कम्तीमा पनि बच्चा भनेको 3 केजीदेखि पनि हुनुपर्छ, धेरै न्यूनतम हो त्यो के अरे 1.5 केजी भनेको चाहिँ धेरै गाह्रै अवस्था हो।
धेरै गाह्रो अवस्था होइन?
अवस्था
2 केजीसम्मको चाहिँ सामान्य मानिन्छ है, मैले जाने अनुसार चाहिँ।
ए 2 केजीसम्मको सामान्य हो।
र सामान्य र पनि अलिक धेरै गाह्रै हुन्छ बच्चाहरूलाई।
2 केजीको छैन अरे तिनैजना, 1 केजी कति कति पोइन्टको छ अरे। त्यो कारणले दुईवटा छोरा एउटा छोरी छ अरे, भेन्टिलेसनमा छ। र पनि डक्टरले के भन्छ भने यो बचाउन सक्छौँ भनेर हिजो एकजना अन्जान मान्छेले 50,000 सहयोग गरेछ क्या, पछि दिने शर्तमा
ओहो,
हजुर हजुर हजुर
होइन। त्यो भनेको उहाँहरूसित 50 रुपियाँ दिने अवस्था रहेनछ। अब हामीले त सोच्यौँ यो अब जेब र झोला के हो भनेर हामी यो नागरिकता जिम्मा दिने मात्रै थियौँ नि त हामी होइन।
हजुर
तर कहानी यति आउँछ भने त थाहा थिएन।
हजुर।
तर यो सेम हामी भिडियो पनि देखाउँछौँ फेरि भोलि गएर। हामी त यत्रो 77 जिल्ला विश्वमा हामीले रहेछ तिनजुरे अनलाइन टिभी, इटहरी न्युज, डेली नेपाल भनेको त फेक न्युज नै होइन। हामीले निकालेको कुराहरू कुनै पनि अहिलेसम्म छैन र नचिने मान्छे नै छैन होइन। त्यस कारणले तपाईँले यो एक जेब र झोला चाहिँ, यो झोलामा चाहिँ तपाईँको यो कपडा उनीहरू लाउने फेर्ने बदल्ने पनि छैन क्या। त्यो जे छ त्यो अर्को छैन अरे, कपडै छैन,
त्यति मात्र घरमा छैन।
घरमै छैन अरे क्या, कपडै छैन भनेपछि यहीँ छ भने चाहिँ कति नाजुक होला।
घरमै छैन अरे?
त्यसमा के भन्न चाहनुहुन्छ बहिनी, भन्नु त?
खासै गरी मैले भन्न पर्दा चाहिँ सबै सम्पूर्णलाई नमस्कार पनि भन्छु दर्शकहरूलाई है।
हजुर हजुर।
र म चाहिँ यो कसरी आयो मलाई अचम्म लागिरहेको छ यो झोला। एउटा कुरा त मेरो त झोलाहरू मैले वास्ता नगर्ने मान्छे यो कसरी आयो मलाई नै कन्फ्युज छु है, अनभिज्ञ छु। र भरे झोलाहरू हेर्दै जाँदाखेरि यो झोला पनि थियो, त्यही भइसकेपछि यो हाम्रो झोला होइन छ, कसकोबाट आयो भन्ने क्रममै हामी एकछिन हाँसौली पनि भयो परिवारहरूसँग। अनि त्यसै हुँदै जाँदाखेरि बहिनीले भन्नुभयो कि केही सामानहरू छ होला यहाँ, विशेष कुराहरू छ होला, दिइहालौँ खोजेर भन्नुभयो नानीले। र पनि मैले वास्ता गरिनँ, किनभने म चाहिँ प्रायः जस्तो मेरो पनि सामानहरू त्यति वास्ता गर्दिनँ र अरूको पनि त्यति गरिराख्दिनँ क्या मलाई चाहिँ, किनभने म धेरै सहयोगहरू गरिराख्दाखेरि पनि सहयोग गर्दा म स्वार्थी बनेको थिएँ भने सायद भन्थ्यो होला, तर म धेरै सहयोगहरू यस्तो गरिराख्दाखेरि पनि विभिन्नको आरोपहरू आउने कुरा पनि कसैले गर्छन् कि यो 21औँ शताब्दीमा मान्छेको मनहरू भिन्नता हुन्छ, किनकि आरोप लाउँछ है। त्यही भएर मैले वास्ता पनि गरिराखिनँ, र पनि म मेरै धुनमा म हिँडिरहेको अवस्था थियो। र हजुरहरूलाई त्यहाँनिर बोलाउँदा मेरै बहिनी बिरामी अलिक विशेष अवस्था भइसकेर उहाँले चाहिँ हेरौँ यो लुगा कपडा के के छ, विशेष कुराहरू छ होला भन्ने कुरा विषय नै बहिनीले नै उठायो। तर ऊ पनि धेरै गाह्रो उठाउने सुताउने नै थियो। त्यतिसम्म पनि यो सामान्य झोला होला, उइरा चाहिँ कसले ल्यायो, यो ड्राइभरले होइन कता दिनु होला, यो ड्राइभरले कहाँबाट अल्मलिन्छ। हुन त प्रायः जस्तो गाडीमा धेरै सामानहरू नै छुटिराखेको अवस्था छ। त्यही भएर
हो, तपाईँले भनेको छ यो धनीको झोला हो नि त, हिजो नै आएर लान्थ्यो, यो गरिबको झोला हो, धरानदेखि यहाँ आउने छैन, पैसा रहेनछ।
अनि त्यही भएर मैले वास्ता नगरिराखेको अवस्थाखेरि तपाईँहरू एक्कासी आउँदाखेरि म अचम्भित पनि भएँ।
त्यति सजिलो
र यो आजसम्म म मिडियामा आएर बोल्न पनि त्यति चाहन्न र लाज पनि लाग्छ है।
बोल्नु भएको त अहिलेसम्म बोल्नु भएको थियो मिडियामा?
मिडियामा बोलेको चाहिँ छैन, अरू अरू कार्यक्रममा त अब यसो थोर बहुत त बोल्छु र नि मिडियामा आएर दुनियाँमा भाइरल हुनु मलाई थिएन है, अनि लाज पनि हुन्थ्यो। तर म एक्कासी तपाईँहरूसँग बोल्दाखेरि धेरै गाह्रो पनि भयो, कता कता त मन खुसी पनि भयो होइन। एउटा जन्मिँदाको कर्मको फलले होला, संजोगले होला, हामी यसरी भेट्नुपर्ने अवस्था। सङ्खुवासभामै त अब अपरेसन हुने थियो होइन, त्यहाँ हुँदा हुँदै पनि नहुँदा नहुँदै नै मेरो बहिनी यहाँ आउन खोज्यो र चाहेर हामी यहाँसम्म आयौँ है।
यो झोलाले फेरि अर्कै कहानी लियो होइन?
एउटा दैव यो झोलाले र यो पसले गर्दाखेरि हजुरहरूसँग भेट्ने मैले मौका पनि पाएँ र यति बोल्ने मौका पनि पाएँ होइन।
कहानी नै फाल्तु भयो।
तर मलाई
अब जस्तो अब यहाँ
तपाईँको बहिनी यता
हजुर यो चाहिँ मेरो फुपूको छोरीको छोरी, मेरो छोरी।
एकदम गीत पनि राम्रो गाउनु हुँदो रहेछ उहाँले होइन। मैले चाहिँ उहाँलाई
र यसमा के भन्न चाहन्छु भने तपाईँ हामी सबै यहाँनिर भेला हुनु गर्व पनि मान्छु। र उहाँ मान्छेले देखिन्छ भन्छ भनाइ छ हरियाली जङ्गल कस्तो राम्रो छ भनेर हामीले सबैले त्यो जङ्गललाई प्रसन्न गर्छौँ। तर त्यो भित्रको जङ्गलमा त्यो चराचुरुङ्गी अनि चरा वस्तुहरू, त्यहाँको मृगहरू हरेकलाई कस्तो होला भाव अनुभव होइन? हामीले हेर्दा त कति सुन्दर त राम्रो जङ्गल भनेर परिभाषा दिन्छौँ भने त्यहाँको बस्ने जङ्गलको पीडित, त्यो जङ्गलको जनावरहरूलाई कस्तो होला पीडित। पानी आउँछ, ओत छैन, डढेलो लाग्छ, बस्ने ठाउँ छैन। त्यस्तै मान्छेलाई हेर्दा पनि सबै हेर्दा हेर्दा यसो हेर्दा झर्लक्कै झल्किएको छ, तर भित्र कथा कहिले पनि देखिँदैन। त्यसै भएकोले गर्दाखेरि
धनी गरिब छुटेको यहाँदेखि होला होइन, त्यो झल्किने एउटा होइन,
यो झोला भेट्नु र पर्स भेट्नुको अनुसारले उहाँको सुख दुःखहरू पनि हामी बुझ्न पायौँ र म यसमा गर्व पनि मान्छु। र
जस्तो अब म हजुरको कुरा काटेँ, दर्शकवृन्द यो हेर्नु होला, हामीले भेटेको ला हो, यो अलिकति च्यातियो पनि, हामीले उहाँहरूले भेट्नुभएको यो झोला, अनि यो झोला कसको हो, कहाँबाट आयो भन्ने विषयमा हामी खोज्दै जाँदाखेरि यो झोलाको कहानी धेरै लामो छ। अब यो झोलाको कहानी हामी यो झोला बोकेर भोलि हामी जाँदैछौँ यो झोलाको आफ्नो मान्छेलाई भेट्न, यो झोलाको धनीलाई भेट्न, मालिकलाई भेट्न।
मालिकलाई भेट्न।
तर यो झोलामा
यो मालिक नै कस्तो छ भने एक फेर कपडा पनि नपर्ने रहेछ, त्यस्तो
ऊ च्यात्यो, जबकि उहाँको लुगा भनेको जति पनि लाउने लुगा यही झोलामा छ। उहाँले अहिले 3वटा बच्चा जन्माउनु भएको छ र 3वटा बच्चालाई अस्पतालले राखेको त छ, तर अस्पतालमा उपचार गर्ने अवस्था छैन।
तर पैसा छैन।
3-3 केजीको चाहिँ बच्चा जन्मिएको भन्ने खालको कुरा चाहिँ, 1-1 केजीको 3वटा बच्चा 3 केजीको भयो होइन, 1-1 केजीको खासमा 3-3 केजी 2-2 केजी हुनुपर्ने होइन।
एक एक केजीको हौ, खासमा त्यो 3 केजीको हुनुपर्ने, 2 केजीको त हुनै पर्यो।
यही कुरा चाहिँ हामीलाई जानकारी आयो भने अब भोलि हामी जान्छौँ। देवेन्द्र सर, अब भोलि हामी गएर के कसो गर्छौँ होइन? अब यो माइक म तपाईँलाई हस्तान्तरण गरेँ।
अब भोलि गएर यस्तो होइन, ठिकै छ। भोलि गएर हामी के गर्छौँ भने विशेष गरी उहाँलाई म विशेष धन्यवाद दिन्छु। बहिनीको नाम के हो?
हजुर,
बिनिता लिम्बू।
विनिता। तपाईँको नाम के हो?
मेरो मिना कुमारी राई।
यो झोला तपाईँहरूले पाउनुभयो, हामीलाई मिडिया बुझाउनु भयो, यो नै ठुलो कुरा हो होइन। तपाईँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अहिलेको 21औँ शताब्दीमा पनि एउटा विश्वास र आधार हुन्छ भन्ने यसमा प्रष्टै देखिन्छ। त्यो कारणले हामी यो झोला लिएर उनीहरूको यो चाहिँ के छ भने अहिले मलाई भेट्न स्वयं आएको थियो, अस्ति भिडियो त बनायौँ, अनि स्वयं आएर चाहिँ आफन्त मात्रै आएको थियो। उनीहरू आउने यहाँ त्यहाँदेखि यहाँ आउने सामान पनि त्यहाँ छैन, विजयपुर कि कहाँ अरे उनीहरूको घर त्यहाँ,
होइन विजयपुर हस्पिटलमा अरे
घर चाहिँ कहाँ हो, पाँचथर होला होइन।
पाँचथर।
अनि तर यहाँ आउने पैसा पनि छैन अरे भनेपछि झोला लाने पनि पैसा रहेनछ। तपाईँहरूले हामीले बुझाउनु भयो, एकदम धन्यवाद छ। र उहाँहरूको चाहिँ विशेष गरी सहयोगको खाँचो रहेछ क्या, र सहयोगको भिडियो हामी गर्छौँ, यथार्थ कुराहरू तपाईँलाई सम्प्रेषण गर्छौँ। अहिले पनि तपाईँले सहयोग गर्यो भने केही फरक परेन, भोलि देखाएर दिने हो होइन, सबैलाई होइन, सार्वजनिक गरेर देखाइदिने हो, नाम ठेगाना सबै गरेर दिने हो, कति पठाउनु भयो। र भोलि पनि हामीले ती पीडितलाई के रहेछ कसो सबै बुझाएर गर्ने हो। भोलि त अब यथार्थ भिडियो आउँछ, किनभने हामी पहिलोचोटि भिडियो बनाएको होइन, होइन के कसो, त्यो कारणले हामी भोलि गएर यथार्थ रूपमा भिडियो बनाएर हामी पक्कै पनि सहयोग गर्छौँ।
हो, अब जस्तो त्यो 3जना बच्चाको लागि अब जबसम्म सहयोग रकम जुटेन, उहाँले भनिसक्नुभयो लाउने कपडा त छैन,
हामी सहयोग होइन, सहयोग जुटेन भने त उनीहरू लगभग लगभग हुँदैन, सकिनै गयो भन्ने खालको पनि कुरा आएको छ।
सक्यो होइन,
अब भनेपछि आफै बुझ्नु न, 1 केजी कति पोइन्टको
लाउने कपडा त छैन होइन, अब कुरै नगरौँ है।
पैसाको त अब कुरै नगरौँ। यस्तो सानो अवस्थाको यो झोलाभित्रको कहानी र कथा यहाँ लुकेको रहेछ क्या। अब बहिनी सोधौँ, अब यस्तो
अब बहिनी अब के छ, अब हेर्नु त झोला त भेट्नुभयो,
तपाईँ सेम छोरी मान्छे हो, 17 वर्ष मात्रै पुग्नु हुँदैछ होइन, भोलिपल्ट यस्तै खालको अवस्था पऱ्यो भने के गर्ने त हामीले?
यो ठाउँमा एकचोटि बुझ्नुहोस् त,
पैसा नि छैन हाम्रो जेबमा, आफन्तको नि पैसा छैन भने कस्तो होला
अब के भन्न चाहनुहुन्छ? भिडियो त संसारले हेरिरहेका छन् होइन।
हजुर, यो झोला जसको छ होइन, उहाँलाई पुऱ्याइदिनुहुन्छ तपाईँहरूले होइन।
हजुर हजुर हजुर,
अनि पुऱ्याइदिएको अब भिडियो पनि गर्नुहुन्छ होला, सबैजनाले उहाँलाई सहयोग गरिदिनु होला।
आउँछ, आउँछ, हजुर
सबैजनाले सानो सानो सहयोगले नै अब कसैको जिन्दगी बच्छ भने होइन, सहयोग किन नगर्ने र गर्नुपर्छ भन्न चाहन्छु।
हजुर,
भन्न चाहन्छु। ल
हो पक्कै पनि बहिनीले भने जस्तै एक एक थोपा गरी चाहिँ समुद्र बन्छ भने चाहिँ यहाँ बहिनीले भने जस्तै यो झोलासँग सम्बन्ध उहाँहरूको कुनै नाता होइन, झोलासँग उहाँहरूले भेट्नुभएको, तर झोलाको कहानी बुझ्दै जाँदा धेरै गहिरो रहेछ।
यो तपाईँहरूले नागरिकता देखाउनु हो, अनि त्यसपछि मैले ल ल ठिकै छ।
ल उहाँलाई बुझाउनु भएन?
न यता सुन्नु न, दुईवटा नागरिकता होइन दिनुभएको छ,
हजुर, अनि 5 रुपियाँ पैसा छ है त्यहाँ,
वीरेन सेवाङ अनि के हो
खोइ हेरौँ। वीरेन सेवाङ, नाम धीरज लिम्बू।
धीरज लिम्बू दाजुभाइको नागरिकता भेटायौँ। र यसमा चाहिँ अब 5 रुपियाँ पैसा होइन, उहाँहरूको के प्रमाण होला, यसमा हामी जिम्मा लिउँ ल।
ल आजसम्म राखिदिनु भयो अब।
हृदयबाट धन्यवाद छ तपाईँलाई। अनि यो एक जेब्बा, यो एक जेब्बा यो हामी लगौँ है, किनभने अब उहाँहरूले मागिसकेपछि तपाईँले जिम्मा दिनुभयो।
हुन्छ, हजुर, हुन्छ।
अब भिडियो आधिकारिकमा छ
हुन्छ, अब यो सहयोगको बारेमा चाहिँ तपाईँ हामी कुरा गर्दै गरौँ। अहिले त हामी पनि बिरामीकै अवस्था छौँ है। यसको बारेमा चाहिँ तपाईँ हामी हजुर, किनभने 1 रुपियाँले गर्दा पनि धेरै खाँचो हुँदो रहेछ बिरामीलाई भन्ने कुरा अनुभव त म भर्खरै मेरो पनि बाबा प्रेसरले हानेर अपरेसन गरेर म 8 महिना क्याम्सी हस्पिटल बसेर म भर्खरै मात्रै आएको हो।
अनि तपाईँहरू पनि बिरामी छ, ठिकै छ। अब हजुर,
त्यो बेला नै कस्तो हुन्छ भन्ने कुरा चाहिँ मलाई यो अनुभव छ।
बिमारी,
बिरामी हुँदाखेरि कस्तो हुन्छ भन्ने कुरा चाहिँ अनुभव छ।
अनि त्यो पैसा नभएको, त्यो माथि
हजुर, पैसाको अभाव,
त्यही अवस्थामा
पीडित।
हजुर।
त्यतिखेर मात्रै सबैभन्दा मान्छेले भन्ने गर्छ हात खुट्टा भएर पनि हामी गरिब भन्छौँ, तर मैले यति अनुभव गरेँ कि हात खुट्टा आँखा सबै शरीर सिङ्गो शरीर हुने कुनै पनि गरिब होइन रहेछौँ भन्ने यो बुझेँ। र गरिब भन्दाखेरि एकजना परिवारमा चाहिँ बिरामी भएर रोगी भइसकेपछि त्यो सब परिवार हुँदा पनि रोगी नै हुँदो रहेछ भन्ने अनुभव चाहिँ मैले थोरबात गरेँ।
एकजना रोगी भए चाहिँ सबै रोगी हुन्।
र सम्पूर्ण दर्शकहरूलाई म भन्न चाहन्छु कि यो यति नजुक भएको बिरामी यो झोलाको धनीलाई तपाईँहरूले पनि सक्नुहुन्छ भने सहयोग गरेर उकासिदिनु होला भनेर सम्पूर्ण समुदाय जनता अथवा बुवा मम्मीहरूलाई मेरो पनि अनुरोध गर्दछु।
हस्
र
हस् त नमस्ते,
हस्
है।
ल सेवा ल सेवा सेवा।
हस्, धन्यवाद। ल ल, यो सामान लिएर जान्छौँ ल हामी।